हुन्छ, आजको वचनको भागमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी मत्तीको पुस्तक 16 अध्यायबाट आज वचनको सेवकाई हेर्नेछौँ। अनि तीनटा विषयमा हामी हेर्नेछौँ 16 अध्यायबाट नै। त्योभन्दा अगाडि हामी सुरुमा चाहिँ बाइबलको खण्ड नै हामी पढ्नेछौँ। अनि मत्ती 16को 1देखि 4 यो पहिलो खण्ड हो। यसलाई म सुरुमा पढेर चाहिँ प्रार्थना गर्न चाहन्छु है त। चाहिँ यहाँ यसरी लेखिएको छ, फरिसीहरू र सदुकीहरू आए र उनी उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे। तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ, भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ, आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयका चिन्हहरूको अर्थ खोल्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो। आमेन। हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, म रित्तो भाँडाको रूपमा तपाईँको पाउमा आएको छु। तपाईँले मलाई भर्नुहोस् र तपाईँको मानिसहरूलाई भर्नुहोस्। प्रभु, म आफै केही जान्दिनँ। प्रभु, यदि मेरो सोचहरू मैले लिएर आएको छु भने त्यसलाई रद्द गर्नुहोस्, तर तपाईँको स्वर्गको सोच, तपाईँको वचन तपाईँको छोराछोरीलाई दिनुहोस् र त्यो वचनद्वारा उहाँहरूको जीवनमा तपाईँले नुन र ज्योतिको रूपमा उहाँहरूलाई परिवर्तन गर्नुहोस्। उहाँहरू परिवर्तन भइसक्नु भएको छ प्रभु, र तपाईँलाई धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तसम्म तपाईँले नै हामी माझमा राज्य गर्नुहोस्। बाधा विघ्न ल्याउने दुष्ट शैतानको सबै युक्तिहरूलाई येशू प्रभुको नाउँमा इन्कार गर्छु, येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह। हामी फेरि यो खण्डमा पछि फर्किनेछु, अगाडि बढ्नेछौँ। पहिला हामी अब हामी बढ्ने विषय यहाँनिर फरिसी र सदुकीहरूको खमिर भनेर लेखिएको छ। अनि यो मर्कुसको पुस्तक 8 अध्यायको 14देखि 21मा पनि हजुरहरूले पाउन सक्नुहुन्छ। र यो मत्तीको पुस्तकमा यसरी लेखिएको छ, चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। अनि 7 पदमा तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला। अनि 8 पदमा येशूले यसरी जवाब दिनुहुन्छ। येशूले यो थाहा पाएर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? अनि 4000का निम्ति 7 रोटी र अनि डाला तिमीहरूले बटुलेका थियौ? कति डाला भनेर सोध्नुभन्छ है। अनि 11देखि 12मा, मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। आमेन। यो खण्डमा हामीले बुझ्दै गर्दाखेरि येशू ख्रीष्टको चेलाहरू येशू ख्रीष्टको पछि हिँडिरहेको छ, येशू ख्रीष्टलाई पछ्याइरहेको छ, तर उनीहरूले जति येशूलाई पछ्याउँदैछ तर आफू हिँडेको बाटो बिर्सिरहेको छ, होइन? प्रभुले गर्नुभएको चिन्ह र चमत्कारहरू, प्रभुले उनीहरूको जीवनमा देखाउनु भएको ती होइन आश्चर्य कर्महरू उनीहरूले बिर्सिरहेको छ है। अनि यहाँनिर मुख्य शिक्षा चाहिँ के छ भने, मानिस हो, बिर्सिन्छ होइन, तर येशू ख्रीष्टको चेलाहरूले पनि कति छिटो बिर्सिएको जस्तो लाग्छ है हामीलाई। अनि साँच्चै नै उहाँहरूले 5000 भन्दा बढी जनसङ्ख्यालाई, उहाँलाई सुन्न आउने मानिसहरूलाई साँच्चै नै उहाँले पेटको भोजन पनि दिनुभएको थियो। सबै मानिसहरू त्यो समय भोकाएका थिए र येशूले चाहिँ होइन, 5 रोटी र 2 माछाद्वारा यी 5000 भन्दा बढीको भिडलाई चाहिँ उहाँले खुवाएर तृप्त पार्नु भएको थियो। र कति डाला त्यहाँनिर चेलाहरूले सङ्कलन गरेको थियो त? खाएर पनि अघाएर पनि रयल पयल कति डाला थियो? 12 डाला, होइन? हामी त्यहाँ हरियो खर्क हस्पिटलमा जाँदाखेरि त्यहाँ एउटा क्रिस्चियनहरूले खोलेको 12 डाला भन्ने, होइन, 12 बास्केट भन्ने एउटा रेस्टुरेन्ट छ। त्यही सिद्धान्त अनुसार त्यही शिक्षालाई चाहिँ पक्रेर उनीहरूले चाहिँ त्यो आफ्नो बेकरीको नाम पनि 12 डाला बेकरी भनेर राखेको छ। अङ्ग्रेजीमा चाहिँ 12 बास्केट भन्छ, होइन? अनि प्रभुको जनहरूले चाहिँ यो कुराहरू चाहिँ हामी याद गर्छौँ। अनि मुख्य कुरा चाहिँ प्रभुले चाहिँ रोटीको विषयमा भन्नुभएको छैन, होइन? खानपिन गर्ने रोटी होइन। हो, प्रभुले 5000 भनेको पुरुषहरूको मात्रै सङ्ख्या थियो, त्यहाँ बालबच्चा र स्त्रीहरूको सङ्ख्या गर्ने भने अझै धेरै छ, होइन? अझै धेरै छ। हामी जहाँ पनि जान्छौँ येशूलाई पछ्याउनेहरू चाहिँ पुरुषहरूभन्दा स्त्रीहरू नै मण्डलीमा धेरै हुन्छ। अहिले पनि यहाँ सङ्ख्या गर्ने भने डबलभन्दा धेरै छ, होइन? अनि प्रभुले त्यसरी नै कार्य गर्नुभएको छ, डबल रहेछ, होइन? हामी 3 जना पुरुष छौँ, हजुरहरू चाहिँ 6 जना हुनुहुँदो रहेछ। अनि सामान्य रूपमा हामीले हेर्छौँ भने पनि शनिबार पनि हामी दाजुभाइहरूको चेयर भन्दा चाहिँ दिदीबहिनीहरूको चेयर चाहिँ भरिभराउ हुन्छ। त्यहाँ भरेर पनि अझै यतापट्टि आएर सिफ्ट हुनुहुन्छ है। र प्रभुले चाहिँ साँच्चै नै आफ्नो छोरीहरूलाई पनि धेरै आशिषले चाहिँ आशिषित तुल्याउनुहुन्छ। अनि हामी धन्यवादी छौँ हाम्रो दिदीबहिनीहरूप्रति। उहाँहरू चाहिँ प्रभुको सेवामा अति तिर्खाउनुहुन्छ र प्रभुले त्यो तिर्खाहरूलाई चाहिँ तृप्त पारिदिनु भएको, सङ्गतिद्वारा चाहिँ तृप्त, उहाँको वचनद्वारा तृप्त पारिदिनु भएको र भएको कारणले नै हामी मण्डलीमा दिदीबहिनीहरू चाहिँ प्रशस्त भएको पाउँछौँ। तर मैले आजको यो विषय चाहिँ ध्यान दिनुपर्ने कुरा के भने चाहिँ फरिसी र सदुकीहरू पनि बाइबल नै चलाउँथे। उनीहरूले पनि पञ्चपुस्तकबाट नै, होइन, अनि अगमवक्ताहरूको पुस्तकबाट, न्यायकर्ताको पुस्तकहरूबाट नै, होइन, पुरानो करारहरूबाट नै उनीहरूले प्रचार गर्थे। किनभने त्यो समयसम्ममा आएर नयाँ करार चाहिँ लेखिएको थिएन, होइन? येशू ख्रीष्टको जीवितै स्वर्गारोहण भएपछि येशू ख्रीष्टको चेलाहरूले चाहिँ नयाँ करार लेख्न सुरु गरेका थिए। र त्यो समय चाहिँ, यो समय चाहिँ येशू ख्रीष्ट चाहिँ मानिस बनेर हाम्रो माझमा, होइन, त्यो बेलाको मानिसहरूको माझमा चाहिँ सेवकाई गर्दै हुनुहुन्थ्यो र आफ्नो चेलाहरूलाई यहाँ शिक्षा दिँदै हुनुहुन्छ, होइन? अनि फरिसी र सदुकीहरूले पनि त्यहाँनिर बाइबल नै प्रयोग गर्नुहुन्थे। अनि येशू ख्रीष्टले पनि परमेश्वरकै वचन सेवकाईमा चाहिँ चलाउनुहुन्थ्यो। मत्ती 4:4 पनि जब शैतानले परमेश्वरको केही भाग, वचनको केही भाग ल्याएर येशू ख्रीष्टलाई परीक्षा गर्दा येशू ख्रीष्टले पनि शैतानलाई डिबेट गर्दा, शैतानलाई हराउँदाखेरि उहाँले पनि बाइबल नै प्रयोग गर्नुभएको छैन। लेखिएको छ, लेखिएको छ, लेखिएको छ भनेर 3 पटक प्रभुले चाहिँ पटक पटक चाहिँ परमेश्वरको वचनद्वारा नै प्रस्तुत गर्नुभएको थियो। अनि उहाँ नै वचन हुनुहुन्छ भनेर त यूहन्ना 1:1 चाहिँ स्पष्ट रूपले हामीलाई प्रकाश पारेको छ। यसमा दुई मतै छैन। उहाँ जीवित वचन हुनुहुन्थ्यो र पनि उहाँले लेखिएको वचन जो परमेश्वरको वचन हो, जो उहाँ आफै हुनुहुन्छ, होइन, उहाँले चाहिँ वचनलाई एकदमै हुबहु, होइन, खाँटी शिक्षाको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो। तर फरिसी र सदुकी जसले बाइबललाई चलाउँथ्यो, पुरानो करार नै चलाएर चाहिँ शिक्षा दिन्थे, यहुदीहरूलाई शिक्षा दिन्थे, होइन, त्यो बेलाका मानिसहरूलाई शिक्षा दिन्थे। तर उनीहरूले चाहिँ जे शिक्षा दिन्थे त्यो अनुसार आफैले चाहिँ गर्दैनथे, होइन? अनि उनीहरू प्राय प्राय परमेश्वरको वचनलाई चाहिँ प्रयोग गर्थे है। वास्तवमा येशू ख्रीष्टले भन्नुहुन्छ वचनद्वारा चाहिँ मानिसहरू प्रयोग हुनुपर्छ, होइन, वचन अनुसार मानिस हुनुपर्छ। तर फरिसी र यहुदीहरूले चाहिँ आफू अनुसारले आफ्नो फाइदाको निम्ति, होइन, अनि भेटीहरू दशांशहरू आफैले लुट्थे उनीहरू, अनि कसरी दिने भनेर चाहिँ सिकाउँथे, होइन। सानो सानो कुराहरू पनि दान, एउटा ल्वाङ सुकमेल, होइन, यस्तो कुराहरूको पनि दशांश दिनुपर्छ भनेर उनीहरूले सिकाउँथे, तर आफैले चाहिँ केही पनि दिँदैनथे, होइन। उनीहरूले यहुदीहरूले इजरायलीहरूले ल्याएको दशांशमा चाहिँ उनीहरूले चाहिँ फाइदा लुटेर चाहिँ आफैलाई चाहिँ भ्रष्ट पारेका थिए, होइन। त्यस कारणले उनीहरूले चाहिँ वचनलाई प्रयोग गरेर, होइन, आफू अनुसारको, आफ्नो सोच अनुसारको तरिकाले चाहिँ व्याख्या गर्थे र यहुदीहरूलाई, इजरायलीहरूलाई चाहिँ गलत ट्र्याकमा चाहिँ लैगएको थियो।
अनि प्रभु येशूले भन्नुहुन्छ, यसरी होइन। यहुदी र फरिसीहरू भनेको चाहिँ रोटीमा खमिर हाल्यो भने, तपाईँहरूले गहुँको रोटीमा खमिर हाल्यो भने त्यो रोटी चाहिँ बेक गर्दाखेरि फुलेर आउँछ के, यत्रो रोटी चाहिँ फुलेर यत्रो हुन्छ। त्यसले चाहिँ घमण्डलाई देखाउँछ होइन, घमण्डलाई देखाउँछ, पापलाई देखाउँछ, मानिसको स्वधार्मिकतालाई देखाउँछ होइन, जुन चाहिँ परमेश्वरको आँखामा चाहिँ एउटा फोहोर थाङ्ना जस्तो हो है। अनि यहुदी र फरिसीहरूले चाहिँ परमेश्वरको वचनमा चाहिँ खमिर मिसाएका थिए। ती खमिर भनेको चाहिँ आफ्नो स्वार्थ, आफ्नो घमण्ड होइन, आफ्नो निम्ति फाइदा हुने कुराहरू आफ्नै सोचमा परमेश्वरको वचनलाई ढालेर होइन, परमेश्वरको वचनलाई चाहिँ रोटीलाई चाहिँ खमिरमा खमिर हालेर फुलाए जस्तो गरेर उनीहरूले चाहिँ फुलाइदिन्थे। अनि त्यसरी होइन, येशूले चाहिँ तिमीहरूले रोटी ल्याउन बिर्सिएको छौ, तर केही फरक पर्दैन, तर त्यो रोटी होइन, तर परमेश्वरको रोटी अर्थात् परमेश्वरको वचनलाई चाहिँ तिमीहरूले चाहिँ हुबहु रूपमा चाहिँ ग्रहण गर्नुपर्छ र हुबहु रूपमा चाहिँ तिमीहरूले चाहिँ खाँटी शिक्षाको रूपमा अरूलाई पनि सिकाउनुपर्छ, किनभने तिमीहरू मेरा चेला हो, येशूको चेलाहरू है। किनभने हाम्रो येशू चाहिँ परमेश्वर हुनुहुन्छ, जीवित पानी हुनुहुन्छ, उहाँ जीवित रोटी हुनुहुन्छ। अनि उहाँ बिना हाम्रो आत्मा चाहिँ बाँच्न सक्दैन। जसरी शरीरको निम्ति रोटीको आवश्यकता छ, हामी नेपालीहरू रोटी कम खान्छ होइन, अनि तर इन्डियातिर युरोपतिर पिज्जा खान्छ। यो रोटीले चाहिँ एउटा हाम्रो चाहिँ भोजनको प्रतिनिधि गर्छ है। रोटी नै त हामी खाँदैनौँ भनेर भन्नु परेन होइन, गाउँघरतिर ढेँडो खान्छन्, तर यो रोटीले चाहिँ हाम्रो खानपिनको कुरालाई प्रतिनिधि गर्छ भने प्रभुले यहाँनिर देखाउनु भएको रोटीले चाहिँ हाम्रो आत्मिक रोटीलाई, परमेश्वरको मन्ना, यो वचनलाई देखाउँछ है। अनि यसमा चाहिँ तिमीहरूले खमिरी होइन रोटी जस्तो नसम्झ यो होइन, यो चाहिँ सदुकी फरिसीले जसरी आफ्नो स्वार्थको निम्ति रोटीलाई फुलाउने गर्छ, एउटा कुकले चाहिँ होइन रोटीमा खमिर हालेर के अरे अनि त्यसलाई फुलाउने गरे जस्तै सदुकी फरिसीहरूले पनि परमेश्वरको वचनमा प्लस केही कुरा गर्ने थियो कि केही कुरा हाल्थ्यो, उनीहरूले आफ्नो सोचहरू हाल्थ्यो। हामीले पनि परमेश्वरको वचन चाहिँ हुबहु रूपमा, परमेश्वरको सोच हामीले हुबहु रूपमा चाहिँ हामीले चाहिँ आफूले पनि सेवन गर्नुपर्छ र मण्डलीलाई पनि सेवन गराउनुपर्छ है। वचन प्लस समथिङ भन्ने कहिले पनि हुँदैन, वचन प्लस वचन नै हुन्छ है। वचन प्लस वचन इक्वल टु वचन नै हुन्छ, वचनमा वचन जोडेर वचन नै हुन्छ है। वचन प्लस समथिङ हुँदैन। हामीले वचन प्रचार गर्दाखेरि रोचक बनाउने भनेर वचनमा चाहिँ हामीले चाहिँ संसारको उदाहरणहरू होइन, एउटा कविको उदाहरण, एउटा राजनेताको उदाहरण, एउटा सिनेमाको कुराहरू ल्याएर, एउटा खेलकुदको कुराहरू ल्याएर होइन, मान्छेलाई निन्द्राबाट मात्रै जगाउँछु भनेर चाहिँ होइन, वचन प्लस समथिङ गऱ्यो भने चाहिँ त्यो चाहिँ खमिर बनेर आउँछ होइन। अनि त्यो परमेश्वरको खाँटी शिक्षाबाट चाहिँ मान्छेहरू झन् दिग्भ्रमित हुन्छ क्या, निदाउँछ भनेर हामीले कुनै पनि त्यस्तो संसारिक कुराहरू वचनमा जोड्न आवश्यक छैन। पावल जस्तो होइन शक्तिशाली प्रचारकले त्यहाँ प्रचार गरिराख्दाखेरि झ्यालबाट निदाएर एउटा ठिटो खसेर मर्छ नि त होइन। पछि पावलले प्रार्थना गरेपछि त्यो जीवित हुन्छ। हो, त्यस्तो कुराहरू हुन्छ। मान्छे निदाउँछन्, कसैले सुन्नु चाहँदैन भने पनि ठिक छ। 10 जना निदाउँछ भने 90 जनाले सुन्छ, 90 जना निदाउँछ भने 10 जनाले त सुन्छ नि। तर सुन्नेहरूलाई चाहिँ हामीले जस्ताको तस्तै परमेश्वरको वचन चाहिँ आफू पनि खानुपर्छ र अरूलाई पनि खुवाउनुपर्छ। होइन भने खमिरी रोटी जस्तै त्यसले चाहिँ कुनै फाइदा दिन सक्दैन है। अनि हामी अर्को विषयतर्फ जानेछौँ। हामी चाहिँ 16 अध्यायको नै 24बाट हेर्नेछौँ है त। यहाँ यस्तो लेखेको छ, 24बाट तल। हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि 25मा, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। 26मा, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो स्वर्गदूतहरूसँग आउनुहुनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरू मध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। यो अहिले मैले पढेको खण्डमा चाहिँ मुख्य खण्ड चाहिँ मैले हजुरहरूलाई चाहिँ 24लाई म प्रस्तुत गर्न चाहन्छु। अघिको खण्डमा चाहिँ मुख्य पद चाहिँ 8 र 9लाई लिन सक्नुहुन्छ है। अनि अघि सुरुमा पढेको 1 देखि 4मा चाहिँ मुख्य पदको रूपमा चाहिँ हजुरहरूले 4 पदलाई लिन सक्नुहुन्छ है। अनि यहाँ 24मा यस्तो लेखेको पाउँछ, भर्खरै मैले त्यहाँबाट नै सुरु गरेको थिएँ। अब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, तब कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउनेछ त्यसले त्यो पाउनेछ है। यो दुईटा पद चाहिँ मैले मुख्य रूपमा हजुरहरूलाई चाहिँ हाइलाइट गर्न चाहेँ। अनि हामी कतिजना विश्वासीहरू इसाई भन्छौँ होइन, प्रभुलाई विश्वास गर्यो भन्छौँ, तर आफ्नै पापी स्वभावमा जिउँछौँ है। अनि साँच्चै नै भन्नुपर्दा चर्च आएर तपाईँले मुक्ति पाउनुहुन्न है। चर्च आउँदैमा तपाईँले मुक्ति पाउनुहुन्न, तपाईँको झोलामा बाइबल हुँदैमा तपाईँले मुक्ति पाउनुहुन्न, तपाईँले गीत भजन गर्दैमा तपाईँले मुक्ति पाउनुहुन्न। तर तपाईँले मुक्ति पाउनको निम्ति साँचो हृदयले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर स्वीकार्नुपर्छ र विश्वास गर्नुपर्छ। तब मात्रै विश्वासले मानिसलाई बचाउँछ भनेर बाइबलले बताएको छ, हैन। कसमाथि राख्ने त्यो विश्वास? येशू ख्रीष्टमाथि, जसले तपाईँ र मेरो पापको निम्ति आफैलाई, हैन, सिद्ध बलिदानको रूपमा चाहिँ क्रुसमा चढाउनु भयो है। उहाँको त्यो रगतले मात्रै हाम्रो पाप धुन्छ, पखाल्छ र उहाँको त्यो मृत्युद्वारा मात्रै हामीले दोस्रो नरकको मृत्युबाट चाहिँ मुक्ति पाउँछौँ है। होइन भने हामी जतिसुकै चर्च आउँ, जतिसुकै भजन गाउँ, जतिसुकै बाइबल बोकेर हिँडौँ, जतिसुकै म इसाई हुँ, इसाई हुँ भनेर उफ्र्यौँ, त्यहाँ मुक्ति छैन। मुक्ति केवल येशू ख्रीष्टमा छ है। मुक्ति ठाउँमा छैन प्रिय हो, मुक्ति चाहिँ येशूको नाउँमा छ है। यो कुरा चाहिँ एकदमै हामीले बुझ्नुपर्छ है। त्यस कारणले चाहिँ उहाँलाई पछ्याउँछौँ भने मुक्ति पाएको मानिसले येशू ख्रीष्टलाई पछ्याउँछ, संसारलाई पछ्याउँदैन प्रिय हो है। येशू ख्रीष्टलाई पछ्याउँछ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिमीहरूले मलाई पछ्याउँछौ भने हरेक दिन तिमीहरूले आफ्नो क्रुस आफै उठाऊ र मेरो पछि लाग भनेको छ है। अनि जसले मेरो खातिर आफ्नो प्राणलाई गुमाउँछ त्यसले त्यो बाँच्नेछ, तर जसले बाँच्न चाहन्छ त्यसले चाहिँ आफ्नो प्राणलाई गुमाउनेछ भनेको छ। भन्ने हो भने यसको गहिरो अर्थ छ, तर बुझ्नलाई एकदमै सजिलो पनि छ है। क्रुस उठाउनु भनेको चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो है, उहाँ गाडिनु भयो, 3 दिनपछि उहाँ मृत्यु र पापमाथि विजय भएर बौरी उठ्नुभयो। तर तपाईँ र म पनि येशू ख्रीष्टले भने जस्तै गरेर हामीभित्र एउटा पुरानो पापी स्वभाव छ, जसलाई चाहिँ बाइबलले भन्छ आदमको स्वभाव है। आदम पनि छ हामीभित्र र येशू ख्रीष्ट पनि हामीभित्र छ है। आदम भनेको त्यो पुरानो पापी स्वभाव हो, हैन। अनि येशू ख्रीष्ट भनेको हामीले विश्वास गर्ने बित्तिकै हामीले एउटा नयाँ जीवन पाएका छौँ, हैन। पवित्र आत्मा हामीभित्र आएर बास गर्नुभएको छ। त्यो नयाँ जीवनलाई चाहिँ येशू ख्रीष्टको जीवन भनिन्छ है। अनि त्यो हामीसँग दुइटै स्वभाव हामीसँग छ र हामीले कुन स्वभावमा जिउने, हैन, पुरानो पापी स्वभावमा जिउने कि र म चाहिँ येशू ख्रीष्टमा नयाँ सृष्टि भएको हुँ र ख्रीष्ट ममा, म ख्रीष्टमा जिएको छु भनेर जिउने त है। दोस्रो कोरिन्थी 7 को कतिमा, 5 को 17 लेखेको छ होइन, कि हामी चाहिँ ख्रीष्टमा नयाँ सृष्टि हौँ। हामी त्यो नयाँ सृष्टि, मुक्ति पाएको मानिस, पाप क्षमा भएको मानिस, स्वर्गको नागरिकता पाएको मानिस, परमेश्वरको छोराछोरी भनेर कहलिएको मानिस भएर हामी यो संसारमा जिउने हो कि अथवा आफ्नै स्वार्थमा त्यो हृदयको केन्द्रमा चाहिँ येशूलाई नराखेर आफू नै बसेको छ। हरेक कुरामा मेरो इच्छा पुरा हुनुपर्छ, परमेश्वरको इच्छा पुरा होस् नहोस् मलाई मतलब छैन, तर मेरो इच्छा पुरा हुनुपर्छ। चर्चमा आउँदाखेरि पनि मेरो इच्छा पुरा हुनुपर्छ, म चाहिँ केन्द्रमा हुनुपर्छ, अरू मानिसहरूभन्दा म चाहिँ बढी आशिषित हुनुपर्छ, म चाहिँ जान्ने बुझ्ने होइन, म चाहिँ ठुलो मान्छे भनेर सोच्ने त्यो म भन्ने पुरानो पापी स्वभाव चाहिँ हरेक दिन मर्नुपर्छ है। हामीले विश्वास गर्ने बित्तिकै मुक्ति पाएका छौँ। यसको मतलब यो होइन कि होइन, त्यतिखेर नै आदमको स्वभाव, पुरानो पापी स्वभाव मरेर गयो भनेर हामी सोच्छौँ भने हामी गलत हुन्छौँ प्रिय। हाम्रो दिन दिनमा होइन, हरेक क्षण क्षणमा चाहिँ पुरानो पापी स्वभाव मर्नुपर्छ। यदि त्यो हाबी भयो भने, यदि त्यसले मेरो हृदयको केन्द्रमा येशू नभइकन त्यो आदम त्यहाँनिर विराजमान भयो भने तपाईँ र मलाई चाहिँ बिस्तारै बिस्तारै त्यसले नाशतर्फ लैजान्छ। किनभने यूहन्ना 10:10 भनेको छ होइन, चोर त चोर्न, मार्न र नाश गर्न आयो, तर म त तिमीहरूलाई प्रशस्त जीवन दिन, त्यो पनि प्रशस्त जीवन दिन आएको छु भनेर येशू ख्रीष्टले होइन त्यो वचनमा चाहिँ हामीलाई भन्नुभएको छ है। त्यसकारण हामीले चाहिँ होइन, कसलाई हाम्रो हृदयको सिंहासनमा विराजमान गराउने, आफैलाई कि येशू ख्रीष्टलाई है? येशू ख्रीष्टको उदाहरण हेर्नुहुन्छ भने हेर्नुहोस्, उहाँले जहिले पनि प्रार्थना गर्नुहुँदा त्यस्तो एकदमै ठुलो सङ्कष्टमा जानुहुँदा नि गेत्सामनीमा पनि उहाँले के भन्नुभयो, मेरो इच्छा होइन तर पिता तपाईँको इच्छा पुरा होस्। अनि येशू ख्रीष्टमा होइन नयाँ भएको मानिस जसको हृदयमा त्यो नयाँ स्वभाव विराजमान छ भने उसले पनि येशू ख्रीष्टले जस्तै होइन येशू ख्रीष्टको पाइलो पछ्याएको कारण चाहिँ मेरो इच्छा होइन हे परमेश्वर पिता तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ उसले आफैलाई चाहिँ परमेश्वरमा दिन्छ, जसरी येशूले चाहिँ क्रुसमा आफैलाई दिनुभयो है। भन्नाले हामी अक्षरस रूपमा क्रुसमा चढ्न पर्दैन, हरेक दिन अक्षरस रूपमा मर्न पर्दैन, किनभने ख्रीष्टले हाम्रो निम्ति त्यो सबै कुराहरू अक्षरस रूपमा पुरा गरिदिनु भयो। अब हामीले होइन त्यो कुराहरू गर्न आवश्यक छैन, त्यो हामीले गरेको कुराहरूले हामीलाई मुक्ति पनि दिँदैन। तर हरेक दिन म भित्र चाहिँ भएको त्यो पुरानो पापी स्वभाव चाहिँ मर्न आवश्यक छ, त्यसलाई हामीले क्रुसमा दिन आवश्यक छ है। गलाती 2:20 पनि तपाईँहरूले यो कुरालाई पाउनु सक्नुहुन्छ होइन, कि ख्रीष्टसँग क्रुसमा म पनि टाँगिएको छु अनि म नयाँ भएर ख्रीष्टसँगै फेरि नयाँ सृष्टिमा बौरी उठेको छु। अनि यो एकदमै आशिषको कुरा हो होइन एउटा विश्वासीको लागि है। तपाईँ हरेक दिन चाहिँ प्रभुको भएर जिउनुपर्छ अनि प्रभुलाई जिउन दिनुपर्छ अनि प्रभुले तपाईँलाई उठाउनुहुन्छ कि। जब तपाईँले प्रभुलाई उठाउनुहुन्छ, प्रभुले तपाईँलाई झन् बढी उठाउनुहुन्छ, किनभने उहाँ असल र भलाइ गर्ने होइन अनि सत्य परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ है। हामी अगाडिको भागमा जाउँ है त। हामीले बिचमा के लियौँ त? खमिर हालेको शिक्षाबाट होइन, वचन प्लस समथिङ गरेर ल्याएको शिक्षाहरूलाई हामीले स्वीकार पनि गर्नु हुँदैन होइन। संसारको कुराहरू ल्याएर र परमेश्वरको कुराहरू ल्याएर मुछेर हामीले चाहिँ खिचडी पकाएर चाहिँ आफूले पनि खानुहुन्न र अरूलाई पनि खुवाउनु हुँदैन, त्यो कुरा पढ्यौँ। अनि यो अन्तिम खण्डमा हामीले चाहिँ के पढ्यौँ, के पायौँ त शिक्षा? ल भन्नुहोस् त। दिनदिनै क्रुस उठाउने कुरा पायौँ होइन, कि म होइन तर मेरो हृदयमा चाहिँ येशू विराजमान हुनुपर्छ अनि उहाँको इच्छा चाहिँ मेरो जीवनमा पुरा हुनुपर्छ, किनभने उहाँलाई थाहा छ कि मेरो निम्ति के असल हो र के खराब हो होइन। जब उहाँलाई हामी त्यो विराजमान हुन दिन्छौँ, राज्य गर्न दिन्छौँ भने उहाँले हामीलाई सही ट्र्याकमा उहाँको बाटोमा डोर्याउनुहुन्छ के है, त्यो कुरा हो। तर हामी आफै त्यहाँ विराजमान हुन्छौँ भने हामीले सही र गलत मानिसले छुट्याउन सक्दैन है। जतिसुकै ज्ञानको भण्डार टाउको फुलाए पनि परमेश्वरको आँखाले जसरी हामीले सही र गलत छुट्याउन सक्दैन होइन। सुरुको मानिसहरूले आदम र हव्वाले पनि सकेन र अन्तिम मानिसले पनि सक्ने छैन, तर येशू ख्रीष्टले सक्नुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँलाई हाम्रो हृदयको सिंहासनमा विराजमान हुन दिन्छ भने हाम्रो जीवनमा सही बाटो के हो भनेर चाहिँ उहाँले नै सिकाउनुहुन्छ, उहाँले नै डोर्याउनुहुन्छ, उहाँले नै गन्तव्यमा पुर्याउनुहुन्छ है। अनि म अब अघिको सुरुको प्रार्थनाभन्दा अगाडिको खण्डमा हजुरहरूलाई लान चाहन्छु। तिनवटा विषयमा मैले हजुरहरूलाई भनेको थिएँ, चिन्हको विषयमा छ यो चाहिँ होइन। यहाँ 4 पदलाई मैले कोट गरेँ, अघि 1 देखि 4सम्म पढेको थिएँ, 4 मात्रै पढ्छु है म। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो है। अनि धेरै मानिसहरू आजको दिन पनि होइन, यो समयलाई सुरुमा हामी हेरौँ, यहाँनिर के भइरहेको थियो भने येशू ख्रीष्टलाई चाहिँ परीक्षा गर्ने नियतले ती सदुकी फरिसीहरू चाहिँ फारिसीहरू चाहिँ त्यहाँ आएको थियो होइन।
प्रभुबाट सुन्ने भनेर होइन कि, तर प्रभुलाई चाहिँ जाँच गर्नलाई आएको थियो। जसरी मत्ती 4 अध्यायमा शैतान चाहिँ उजाड स्थानमा येशू ख्रीष्टको जाँच गर्न आएको थियो, त्यसरी नै सदुकी र फरिसीहरू पनि येशू ख्रीष्टको सेवकाईमा उहाँलाई जाँच गर्न आएको थियो। अनि उनीहरू भन्छन्, यिनी साँच्चै नै परमेश्वरको पुत्र भए त स्वर्गको एउटा चिन्ह देखाउनु पर्छ भनेर उनीहरूले शर्तसहित परमेश्वरलाई चाहिँ, जीवित परमेश्वर जो मानिस बनेर आउनुभएको थियो, उहाँको परीक्षा गर्न आएको थियो। अनि उनीहरूमा एउटा चिन्ह हेर्ने लालसा पनि थियो, जबकि येशू ख्रीष्टले कति धेरै चिन्ह र चमत्कार गर्नुभएको छ। बाइबलभरि नयाँ करारमा हेर्छौँ भने त कति धेरै चिन्ह चमत्कार प्रभुले गर्नुभएको छ, हो कि होइन? है, उहाँ पानीमाथि हिँड्नुभयो। आज पानीमाथि को हिँड्न सक्छ प्रिय? होइन, आजभोलि सिनेमा टिभीहरूमा चाहिँ एउटा प्रोग्राम देखाउँछ, तर त्यो झुक्काएको हामीलाई, भित्र सिसा राखेको हुन्छ पानीमाथि, पहिल्यै सेट गरेको हुन्छ। अनि त्यो जादुगरहरू त्यो सिसामा टेकेर पानीमा हिँडे जस्तो गरेर देखाउँछ, होइन? त्यो प्रोग्रामको पनि भेद खोल्ने अर्को प्रोग्राम आउँछ नि त आजभोलि त, होइन? किनकि मानिसहरूको भ्यू धेरै आयो भने उनीहरूले जसरी नै पैसा कमाउने हो, होइन? तर येशू ख्रीष्ट चाहिँ साँच्चै नै पानीमाथि हिँड्नु भएको थियो। येशू डुङ्गामा सैर गरिराख्नु हुँदा ठुलो आँधी बेरी आयो, अनि चेलाहरू डराए, होइन? अनि त्यहाँ पनि येशू ख्रीष्टले, "हे अल्पविश्वासी, यहाँ जस्तै अल्पविश्वासी" भन्नुभएको छ। आफ्नै चेलाहरूलाई येशूले अल्पविश्वासी भन्नुभएको छ, किनभने उनीहरूले चाहिँ त्यहाँ प्रभु हुनुहुँदाखेरि प्रभुसँगै डुङ्गामा छ र पनि उनीहरू चाहिँ, "अब त हामी मर्नै आँट्यौँ, हामीलाई बचाउनुहोस्" भन्छ कि। प्रभु सुत्नु भएको होस् वा उठ्नु भएको होस्, होइन, शरीरमा हुनुहुन्थ्यो उहाँ, त्यस कारणले उहाँ सुत्नु पनि हुन्थ्यो, होइन, उहाँ भोकाउनु पनि हुन्थ्यो, होइन। उहाँ सुत्नुभयो भने फेरि "येशू त सुतुवा रहेछ त्यस्तो आँधीबेरीमा पनि" भनेर मान्छेहरूले गलत शब्दहरू प्रयोग गर्न सक्छ। होसियार हुनुपर्छ, होइन? येशूले खाइराख्नु हुँदा येशूलाई घिचुवा पनि भन्न सक्छ। हामी चाहिँ होसियार हुनुपर्छ। हामी के बोल्दैछौँ, के खुवाउँदैछौँ, के स्वीकार गर्दैछौँ, के सोच्दैछौँ, यी सबै कुराहरूमा चाहिँ परमेश्वरको तरिकाले, माथिबाटको तरिकाले चाहिँ सोच्न आवश्यक छ। अनि यहाँनिर येशूले त्यो ठुलो आँधीबेरीलाई पनि आज्ञा गर्नुभयो र त्यो आँधीबेरीहरू रोकियो। आज कसले आँधीबेरीलाई रोक्न सक्छ? होइन? कुनै जादुगरहरूले आँधीबेरी रोकेको मैले देखेको छैन। कुनै ईश्वर भनाउँदा मानिसहरूले चाहिँ आँधीबेरी रोकेको मैले देखेको छैन। पानीमाथि हिँडेको देखेको छैन। मरेको लाजरसलाई 4 दिन भएको थियो, होइन? 4 दिन भएको लाजरस चाहिँ चिहानभित्र थियो। चिहानभित्रको एउटा मृत शरीरलाई उहाँले बिउताउनु भयो। विधवाको छोरा मरेको 1 दिन भएको थियो, जो चाहिँ चिहानमा जानलाई चितामा राखिएको थियो। त्यो चिताबाट पनि, होइन, कफनबाट पनि, हामी कफन भनौँ इसाईहरूले, होइन, बाइबलमा चिता भनेर पनि लेखेको छ। जे होस्, अब त्यो दफन स्थानतिर लानुलाई तयार गरेर उसको शरीर त्यहाँ राखिसकेको थियो। त्यो मरेको शरीरलाई पनि येशूले बिउताउनु भयो है। अनि लाजरसको छोरी भर्खरै मरेको थियो, जो चाहिँ उनीहरूको घरभित्र राखिएको थियो, होइन, बिस्तारामा राख्छ क्या। अनि एक तला माथि गएर एक दिनभरि उनीहरू एक रातभरि रुन्छन्, दुःख शोक प्रकट गर्छन्। त्यसपछि बल्ल चितामा हालेर चिहानमा लान्छ। यो तिनटै अवस्थामा भएको हेर्नुहोस् त, एउटा बेडमा भएको लासलाई, एउटा चाहिँ चितामा भएको लासलाई, र अर्को 4 दिन भएको जो चाहिँ कहाँभित्र थियो त? चिहानभित्र थियो। यो तिनटै अवस्थाको मरेको मानिसलाई येशूले बिउताउनु भयो। उहाँ आफै पनि चिहानबाट मृत्युमाथि विजय भएर तपाईँ र मेरो निम्ति बौरी उठ्नुभयो। अनि उहाँले कति धेरै चिन्ह र चमत्कार गर्नुभयो, होइन? अघि भर्खरै पढ्यो, होइन? यहीँ पनि भनेको छ, के तिमीहरूले बिर्स्यौ? 5000 जनाले, 4000 जनाले कसरी खाए त्यो पाँच रोटी, सात रोटीले? अनि तिमीहरूले कति डाला बटुलेको थियो, किन बिर्सिन्छौ? किन यति छिटो तिमीहरू बिर्सिन्छौ? प्रभुले चाहिँ अद्भुत कार्यहरू गर्नुभयो है। भूत लागेकोहरूलाई उहाँले चाहिँ छुटकारा दिनुभयो। कस्तो डरलाग्दो भूत लागेको मानिसहरू थियो, होइन? साङ्लाले बाँधेर पनि, ठुलो ठुलो साङ्लाले बाँधेर, ठुलो ठुलो, होइन, त्यो बेला अहिले त हामी चाबी भन्छौँ, होइन, त्यो बेलामा त्यो साङ्लालाई कस्ने र बाँध्ने, लक लगाउने अर्कै सिस्टम थियो, हाम्रो भोटे ताल्चा जस्तो, होइन? त्यस्तोले बाँधेर पनि उसलाई बाँध्नु सक्थेन, होइन? एकै बलमा उसले त्यो सबै साङ्लाहरू चुटालेर चिहानतिर दौडिन्थ्यो। अनि येशू ख्रीष्टलाई देखेर त्यो डरलाग्दो भूत लागेको मानिस पनि डराएर काम्दछ, होइन? प्रभु, प्रभु भनेर उसले पनि येशू ख्रीष्टलाई चिन्दछ, होइन? एउटा भूत लागेको मानिसले, होइन?
त्यो भित्र फौज भनेको छ, एउटा भूत होइन, दुईटा भूत होइन, भूतको फौज नै होइन, दुष्ट आत्माको फौज नै त्यो भित्र बास बसेको थियो। त्यस कारणले एउटा मानिसको शरीरमा पनि दुष्ट आत्मा बस्नु सक्छ, मानिसको शरीरमा पवित्र आत्मा पनि बस्नु सक्छ। प्रभु येशूलाई स्वीकार गर्यो भने त्यो मानिसको शरीरमाबाट दुष्ट आत्माहरू भागेर जान्छ र पवित्र आत्मा आएर चाहिँ उसको शरीरभित्र हृदयमा बास गर्नुहुन्छ। तर येशूलाई इन्कार गर्नेहरूको शरीरमा चाहिँ दुष्ट आत्माहरू नै बस्छन्। कति दुष्ट आत्माहरूले सांसारिक रूपले होइन फाइदा पनि दिन सक्छ, कति दुष्ट आत्माहरूले चाहिँ उसलाई खान निल्न पनि सक्छ, तर अन्तमा चाहिँ त्यसको उद्देश्य भनेको नरकमा नै लैजाने हो, आफूसँगै नरकमा लैजाने हो। अनि त्यस्तो दुष्ट आत्माको फौज नै बसेको त्यो पीडित त्यो मान्छेलाई पनि येशूले चाहिँ दुष्ट आत्माहरूबाट स्वतन्त्र गर्नुभयो। अद्भुत छैन त? येशू ख्रीष्टको चिहान रित्तो छ, त्यो पनि एउटा चिन्ह हो। अद्भुत छैन त? तर यहाँनिर सदुकी र फरिसीहरूले चाहिँ भन्दैछ, स्वर्गको एउटा चिन्ह देखाउनुहोस्। उहाँ नै स्वर्गबाट आएर प्रकट हुनुभएको छ, उहाँलाई स्वर्गको चिन्ह देखाउनु। स्वर्गको चिन्हहरू भन्दा पनि महान चाहिँ येशू ख्रीष्ट आफै उनीहरूको माझमा हुनुहुन्थ्यो, र पनि उनीहरू अन्धा थिए, र पनि उनीहरूको हृदयमा आफै विराजमान भएको कारण होइन, पुरानो मानिस पापी स्वभाव विराजमान भएको कारण उनीहरूले येशूलाई चिन्न सकेन र स्वर्गको चिन्हहरूको माग गरेको थियो, जबकि स्वर्गको परमेश्वर नै उनीहरूको अघि प्रकट हुनुभएको थियो मानिस बनेर, तपाईँ र मेरो निम्ति मुक्ति र उद्धारको निम्ति उहाँ आफै मानिस बनेर आउनुभएको थियो। अनि त्यस्तो उहाँलाई नचिन्नेहरूले स्वर्गको चिन्हलाई देखाएर के फाइदा हुन्छ भन्नुहोस् त? मलाई नचिन्नेहरूले मेरो लुगा लगेर चिनेर के फाइदा होइन? मलाई चिन्नु पर्यो नि त होइन? म एउटा मानिस भएर म राजकुमारलाई चिन्नु पर्यो नि त होइन? तपाईँको पास्टर हो, तपाईँले चिन्नु पर्यो मेरो पास्टर को हो भनेर। मेरो लुगा ल्याएर यहाँ राख्यो भने त्यो लुगा त राजकुमारको हो भनेर चिने नि नचिने नि के अर्थ हुन्छ? तर व्यक्तिलाई चिन्नु पर्यो नि। एउटा साधारण उदाहरण है, हजुरहरूमा मम्मी हुनुहुन्छ, मम्मीहरूलाई छोराछोरीले चिन्नुपर्छ नि त होइन? परमेश्वरलाई पनि परमेश्वरको सृष्टिले चिन्नु पर्ने थियो, त्यो चिन्ह र चमत्कारलाई भन्दा पनि। त्यही भएर उहाँले भन्नुहुन्छ दुष्टहरूले चाहिँ चिन्ह र चमत्कार खोज्दछन्, त्यस कारणले उहाँले चाहिँ त्यस्तो मानिसहरूलाई छोडिदिनु भयो। आज पनि चर्चमा कति मानिसहरू चिन्ह चमत्कार खोज्दै आउँछ होइन, हललल गरेर मान्छे ढालिदिएको मनपर्छ उनीहरूलाई, हो कि होइन? त्यस्तो मण्डलीहरूमा धेरैभन्दा धेरै मानिसहरूको सङ्ख्या देख्छौँ, किनभने उनीहरू चिन्ह र चमत्कार मात्रै खोज्छन् है। चिन्ह र चमत्कार कहिल्यै नसुनेको, के बोल्यो के बोल्यो, के प्रार्थना गर्यो केही पनि नबुझ्ने होइन, मान्छेले नबुझ्ने भाषामा प्रार्थना गरेर होइन परमेश्वरलाई चाहिँ बुझाएको भन्छन् होइन, तर ऊ आफैले पनि बुझेको छैन। त्यस्तो चिन्हहरू खोजेर मान्छेहरू मण्डली जान्छन्। बिरामी निको हुनलाई मात्रै मण्डली जान्छन् होइन, निको भयो भने पनि फर्केर आउँदैनन् चर्चमा, निको भएपछि घर घर बिर्सिन्छन् होइन, अनि निको भएन भने पनि ए नहुँदो रहेछ भनेर फेरि आउँदैनन् होइन। तर शरीरको रोग निको हुनुभन्दा चाहिँ प्रिय हो आत्माको रोग निको हुनु असल कुरा हो। अनि हाम्रो प्रभु येशूले चाहिँ आत्मिक रोगहरूलाई निको पार्नुहुन्छ, जुन रोगले चाहिँ तपाईँलाई नरकसम्म लान सक्छ, जुन रोगले चाहिँ तपाईँको हृदयको आँखालाई टालिदिन्छ र तपाईँले सत्य परमेश्वरलाई, जीवित परमेश्वरलाई चिन्नु सक्नुहुन्न। तर येशूले तपाईँले विश्वास गर्नुहुन्छ भने येशूले चाहिँ तपाईँभित्र अघि नै चिन्ह र चमत्कार गरिसक्नुभयो। योभन्दा ठुलो चिन्ह र चमत्कार के हुन्छ होला? एउटा नरक जानलाई निश्चित मान्छे होइन, उसले चाहिँ सित्तैमा येशू ख्रीष्टमा मुक्ति पाएर स्वर्ग जान सक्छ अनि परमेश्वरको छोराछोरी हुन सक्छ। एउटा पापी दुष्ट व्यभिचारी मान्छे है, जो नरकमा जानुपर्ने थियो, त्यो मान्छेले येशू ख्रीष्टमा जीवन पाउँछ अनि स्वर्गमा गएर उसले सधैँको निम्ति परमेश्वरसँग बास पाउँछ। त्योभन्दा चिन्ह चमत्कार के हुन सक्छ होइन? त्यस कारणले चिन्ह चमत्कारहरू देखिने चिन्ह चमत्कारमा होइन, तर हाम्रो मुक्तिमा येशूले गर्नुभएको होइन सिद्धिएको कार्यमा बलिदानमाथि विश्वास गर्नु आवश्यक छ है। आजको तीनटा शीर्षकहरू हजुरहरूले पाउनुभयो। एउटा सुरुमा चाहिँ हामीले हेरेका थियौँ खमिर हालेको रोटी अथवा वचनलाई चाहिँ बङ्गाई टेङ्गाई गरेको अथवा वचनमा होइन संसारिक कुराहरू घोलमिल गरेको कुराहरू हामीले सेवन गर्नु हुँदैन र कसैलाई सेवन गर्न पनि दिनु हुँदैन। अनि अर्को कुरा दोस्रोमा हामीले के हेरेका थियौँ?
आफ्नो क्रुस आफै उठाउनु, आफूलाई इन्कार गर्नुहोस् तर परमेश्वरलाई स्वीकार गर्नुहोस्। किनभने म भित्र एउटा पापी स्वभाव छ, त्यसलाई मैले दिन प्रतिदिन येशू ख्रीष्टमा टाङ्नुपर्छ, क्रुसमा लगेर टाङ्नुपर्छ। मेरो इच्छा होइन, परमेश्वरको इच्छा पुरा होस् भनेर हामी अघि बढ्छौँ भने त्यो नै हो हाम्रो दिनदिनको क्रुस उठाइ, दिनदिनको नयाँ जीवन चाहिँ त्यो नै भनेदेखिलाई।
अनि अन्तमा सुरुको खण्डबाट हामीले हेरेको थियौँ,
चिन्ह र चमत्कारको पछि होइन, तर प्रभु येशू ख्रीष्टको पछि चाहिँ हामी हिँड्नुपर्छ। उहाँले चिन्ह चमत्कार, देखिने चिन्ह चमत्कार भन्दा पनि नदेखिने चिन्ह र चमत्कारहरूले, अद्भुत कार्यहरूले तपाईँ र मलाई स्वर्गको नागरिक बनाइसक्नु भएको छ। आमेन। जय मसीह सबैलाई।
धन्यवाद।